हाई एभ्रिवान, नमस्ते, गुड इभिनिङ सबैलाई। आज म फेरि तपाईँहरूको लागि एउटा भिडियो लिएर आएको छु है। आशा गर्छु यो भिडियोले धेरैजनालाई हेल्प हुन्छ भनेर। अनि धेरैजनालाई थाहा पनि भइसक्यो होला कि मैले कन्टेन्ट मोनिटाइजेसन टुल पाइसकेको छु र मेरो मोनिटाइजेसन टुल पनि सेटअप भएर मैले अर्निङ पनि स्टार्ट गरिसकेको छु है। अनि म कन्टेन्ट मोनिटाइजेसन कसरी आयो भन्ने चाहिँ म तपाईँहरूलाई पनि सेयर गर्छु कि तपाईँहरूलाई पनि धेरै कुरा हेल्प होस्, किनभने धेरैजनाले फेसबुकमा खटिरहेको छ कि उनीहरूले पनि कन्टेन्ट मोनिटाइजेसन टुल्स पाइहालोस् भनेर होइन। अनि जसले पाउनु भएको छैन, म विस गर्छु कि तपाईँहरूको चाँडैभन्दा चाँडै कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ पाइहालोस् र जसले पाइसक्नु भएको छ उहाँलाई एकदम कङ्ग्रेचुलेसन्स। र मलाई पनि तपाईँले धेरै माया सपोर्ट गर्नुभयो र मैले पनि पाएँ, त्यसको लागि पनि म एकदम तपाईँहरूप्रति आभारी छु है। अनि सुरुमा चाहिँ मैले प्रोफेसनल ड्यासबोर्ड बनाएको थिएँ, त्यहाँबाट गएर डिजिटल क्रिएटर, तपाईँहरूले पनि प्रायःको म देख्छु डिजिटल क्रिएटर भनेर बनाउनु भएको छ। अनि त्यो गरेपछि चाहिँ तपाईँहरू हेल्प एन्ड सपोर्टमा गएर चाहिँ त्यहाँ सपोर्ट इनबक्समा गएर चाहिँ जुन चाहिँ कपिराइट लागेको भिडियोहरू छ त्यो डिलिट गर्नु पर्यो। अनि त्यहाँबाट चाहिँ तपाईँहरूले जस्तै कमसेकम दिनमा दुईवटा रिल, एउटा दुईवटा भए पनि फोटो अनि एउटा टेक्स्ट डेली जस्तो पोस्ट गरिरहनुहोस्। कतिजनाले चाहिँ हाम्रो यतिजना ज्यादा फलोवर्स भएर पनि किन पाएन भन्नेहरू पनि छ। अनि मेरो पनि साथीहरू छ 10,000 15,000 फलोवर्सहरू छ, उहाँहरूको अहिलेसम्म पाएको छैन। अब थ्याङ्कफुल्ली मैले चाहिँ चाँडै पाएँ, तर म डेली नै चाहे मान्छेले हेरोस् नहेरोस् मलाई पाउनु थियो भनेर चाहिँ मैले डेली नै पोस्ट गर्थेँ। मेरो पनि ज्यादा भ्यू त हुन्थेन, दुई तिनवटा भिडियोमा चाहिँ सायद मेरो 1K भएको छ र नभए चाहिँ अरूमा चाहिँ रिल्सहरूमा 300, 400, 200देखिको ज्यादा भएन। अनि तर पनि मैले डेली चाहिँ पोस्ट गरिरहन्थेँ है। अनि त्यही कारणले फलोवर्सभन्दा ज्यादा चाहिँ तपाईँले कन्टेन्टमा ध्यान दिनुहोस्। तपाईँले भिडियो बनायो भने ब्याकग्राउन्डमा म्युजिकहरू नहाल्नुहोस्। अनि तपाईँले रिल्समा एउटा मात्रै फोटो हालेर चाहिँ गाना नलगाउनुहोस्, दुई तिनवटा फोटोहरू लगाएर गाना लाउनुहोस्। अनि ह्यासट्याग जति सक्दो ज्यादा ह्यासट्याग लाउनुहोस्। अनि भाइलेन्स खालके फोटोज भिडियोजहरू नहाल्नुहोस् होइन। अर्काको के भन्छ फोटोहरू हाल्नुभन्दा, अर्काको भिडियोहरू हाल्नुभन्दा आफ्नै कन्टेन्टहरू तपाईँले हाल्नुहोस् है। अनि त्यहाँबाट फेसबुक टिमलाई तपाईँले सक्नुहुन्छ भने एउटा रिक्वेस्ट पठाउनुहोस् कि म फेसबुक पेजमा हार्डली काम गरिरहेको छु अनि मलाई चाहिँ तपाईँले यो कन्टेन्ट मोनिटाइजेसन टुल्स चाहिँ चाँडोभन्दा चाँडो दिनुहोस् भनेर चाहिँ, अन्त thank you Facebook team भनेर त्यहाँनिर तपाईँले रिपोर्ट गर्नु सक्नुहुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ हुन्छ। मैले चाहिँ त्यो गरेँ। अनि ज्यादा म त फलोवर्सलाई चाहिँ ध्यान दिइनँ, किनभने मेरोमा पनि फलोवर्स भएर पनि भ्यू ज्यादा छैन। अनि तर पनि मैले चाहिँ पाएँ, 5,000 फलोवर्समा पनि पाएँ। त्योभन्दा अगाडि पनि मेरो यो 2,000 3,000 चाहिँ थियो मेरोमा फलोवर्सहरू। अनि तर पनि मेरोमा चाहिँ थिएन यो कन्टेन्ट मोनिटाइजेसन टुल्स चाहिँ आएको थिएन। तर मैले डेली मलाई काम गर्नु थियो भने चाहिँ डेली मैले दुईवटा फोटो, दुईवटा रिल्स, एउटा टेक्स्ट, कोही कोही बेला मैले भिडियोजहरू चाहिँ हाल्थेँ। अनि त्यसमा भ्यू त ज्यादा नपाएर पनि मैले चाहिँ पाएँ। अनि त्यसको लागि चाहिँ म एकदम तपाईँहरूसँग चाहिँ थ्याङ्कफुल छु जसले मलाई सपोर्ट गर्नुभयो। I hope तपाईँहरूले पनि यस्तै गर्नुहोस् र योले तपाईँलाई धेरै मद्दत गर्छ भन्ने पनि म आशा राख्छु। अनि thank you so much सबैजनालाई। अनि अल the best है, तपाईँहरूको पनि चाँडैभन्दा चाँडै होस् भन्ने म चाहन्छु, किनभने मैले मात्रै पाएँ अरूले नपाओस् भन्ने चाहिँ म मेरो मनमा त्यस्तो राख्नु सक्दिनँ र त मैले पाएँ र why not भन्ने चाहिँ अरूको पनि किन नहोस् भन्ने चाहिँ मलाई लागेर चाहिँ तपाईँहरूसँग यो मैले भिडियो सेयर गरिरहेको छु हो। अनि म विस गर्छु तपाईँहरूको पनि छिटोभन्दा छिटो कन्टेन्ट मोनिटाइजेसन टुल पाओस् र तपाईँहरूको पनि अर्निङ सुरु होस् भन्न चाहन्छु है। Bye bye.